काम समाजलाई परिवर्तन गर्नु होइन, आफैलाई परिवर्तन गर्नु हो। यो भनाइ एक महान व्यक्तित्व नेल्सन म्यान्डेलाज्यूको हो, जसले 27 वर्ष लामो जेल जीवन बिताएर मानवताको लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएको थियो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। म हुँ प्रस्ना दाहाल र यो हो कार्यक्रम स्मार्ट स्टुडेन्ट अन्तर्गतको टक सो एपिसोड 5। आज म यस्तो महान साहसिक व्यक्ति, एक निर्भीक महिला, एक राजनीतिक कर्मीको साथमा उपस्थित भएकी छु। उहाँबाट मानिसहरूले त्यस्तो प्रेरणा सिक्छन् जसबाट उनीहरूले जीवनका हजारौं सङ्घर्षहरूलाई जित्न सक्छन्। समाजको एउटा अत्यन्तै जटिल मानिएको कमैया प्रथा केही वर्ष अगाडि मात्रै समाप्ति भएको थियो। 18 वर्षसम्म कमैया बसेर उहाँले आफ्नो जिन्दगीको अनगिन्ती मोडहरू अत्यन्तै कठिन तरिकाले बिताउनु भएको थियो। कठिनाइका बावजुद पनि उहाँले आफ्नो जीवनलाई राजनीतिको माध्यमबाट समाजलाई परिवर्तन गर्न सकिन्छ, आफूलाई परिवर्तन गर्न सकिन्छ भनेर धेरै नारीहरूको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। नारीहरूलाई मात्रै नभएर हामी सम्पूर्ण नेपालीहरूको लागि उनी एक प्रेरणादायी स्रोत हुन्। आज म उहाँसँग कमैया प्रथा, उहाँको राजनीतिक जीवन र शिक्षासँग सम्बन्धित प्रश्नहरू सोध्ने जमर्का गर्दैछु। यतिखेर मेरो साथमा मेरो प्रेरणा र हजुरहरूको प्रेरणा माननीय सांसदज्यू शान्ता चौधरीज्यू हुनुहुन्छ। उहाँलाई यस स्मार्ट स्टुडेन्ट टक सो एपिसोड 5 मा हार्दिक स्वागत छ। म्याम नमस्कार।
नमस्कार, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु हजुर।
हजुर, धेरै धेरै स्वागत छ हजुरलाई यस कार्यक्रममा।
Thank you.
आज हजुरलाई सोध्नको लागि नेपालका विभिन्न जिल्लाका विद्यार्थीहरूले प्रश्नहरू पठाउनु भएको छ। हामीलाई आशा छ कि आजको यस कार्यक्रम एकदमै फलदायी हुनेछ र हामीले हजुरबाट धेरैभन्दा धेरै प्रेरणा लिन सक्नेछौँ। So ma'am, let's start. सुरुमा म हजुरलाई एउटा व्यक्तिगत प्रश्न गर्न चाहन्छु। म्याम, हजुरको बाल्यकाल एकदमै कठिन तरिकाले बितेको थियो। तपाईँको बाल्यकाल कमैया प्रथासँग जोडिएको छ। म्याम, हजुरले त्यति बेलाको समयको बारेमा केही शब्द भन्न सक्नुहुन्छ?
अब जीवन त मान्छेले यो पृथ्वीमा जब पाइला टेक्छ सबैले एक खालको सङ्घर्ष गर्छ नै, सबैले एक खालको दुःख गर्छ नै। मलाई लाग्छ सङ्घर्ष नगर्ने कुनै सजीव वस्तु छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अब सङ्घर्ष कस्ता खालका हुन् भन्ने कुरामा चाहिँ भर पर्छ। जस्तो अब म कमलरी हुँदाखेरि जति मैले पीडा भोगेँ, जति मैले समस्या भोगेँ, जति मैले चुनौतीहरूको सामना गर्न पर्यो, मलाई लाग्छ यो देशको सबैभन्दा धनी बालबालिकाहरूले पनि उहाँहरूले पनि आफ्नै खालको समस्या, आफ्नै खालको सङ्घर्ष गर्नु पर्यो। किनभने मैले यो धेरै ठाउँमा भन्ने गर्छु र मैले यहाँ पनि भन्नुपर्छ। अब हामीले एउटा गरिब समुदायको बच्चाले पेटभरि खानका लागि, जिउ ढाक्नका लागि सङ्घर्ष गर्छ भने अब धनी परिवारको होइन, जे होस् पुगेको मान्छेहरूले को बच्चाहरूले को सङ्घर्ष पनि आफ्नै खालको हुन्छ। जस्तो मलाई अहिले पनि याद आउँछ, जति बेला म कमलरी थिएँ त्यति बेला म 4 बजे उठेर जमिनदारको घरमा भाँडा माझ्नु पर्थ्यो। तर मेरो जमिनदारका बच्चाहरू पनि 5 बजे 6 बजे उठेर अनि पढ्न बस्थे के। उहाँहरूले पढ्नलाई पनि त सङ्घर्ष गर्नुभयो नि त। त्यस कारणले सङ्घर्ष बिनाको कसैको पनि जीवन हुँदैन भन्ने लाग्छ। अब मेरो विगतको विषयमा कुरा गर्ने हो भने जति बेला म बाल्यकालमा एउटा कठोर जीवनको यात्रा सुरुवात गरिरहेको थिएँ, अब त्यतिखेरको यात्राका विषयमा त्यतिखेरका कुरा गर्ने हो भने त मलाई लाग्छ यो सकिँदै सकिँदैन। निकै पीडादायी जीवन थियो, निकै सङ्घर्षशील जीवन थियो। अब त्यतातिरको जीवनभन्दा पनि अब त्यो समुदायका लागि मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ मुख्य कुरा हो। फेरि
अर्को प्रश्न चाहिँ हजुरलाई गर्नुभएको छ प्रदेश नम्बर 7 धनगढी ऐश्वर्या विद्यानिकेतन स्कुलका कक्षा 10 का छात्र प्रज्वल बिनाडीले। उहाँको प्रश्न यस्तो प्रकारको छ, म्याम हजुरले जीवनमा पढाइको महत्त्व कस्तो छ भन्ने थाहा पाउनुभयो, पढ्नुभन्दा अगाडि र अहिलेमा के फरक पाउनुभयो हजुरले?
अब एउटा पढाइ पढ्दाखेरिको जीवन र अहिलेको जीवनमा मलाई लाग्छ अब नपढ्दाखेरिको जीवन पनि त्यस्तो एकदमै समस्या समस्या अप्ठ्यारै अप्ठ्यारो थियो त म भन्दिनँ। हामीले भोगेका हरेक कुराहरू सिकाइ हुन्, हामीले भोगेका हरेक कुराहरू बुझाइ हुन्। र अब औपचारिक शिक्षाको फेरि आफ्नै खालको महत्त्व छ। अब विगतको दिनमा भोगेका कुराहरू सिकाइका रूपमा एक खालको महत्त्व हुन्थ्यो भने अब अहिले चाहिँ औपचारिक शिक्षाको फेरि आफ्नै खालको महत्त्व भएका कारणले गर्दाखेरि हरेक ठाउँमा भनौँ न, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो कुनै सरकारी निकायमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, एउटा नपढेको मान्छेलाई हेर्ने दृष्टिकोण नै फरक छ कि उसले जतिसुकै जानेको होस्, जतिसुकै बुझेको होस्, जतिसुकै काम गरेर देखाएको होस्, तर उसलाई हेर्ने दृष्टिकोण चाहिँ यो अनपढ जस्तो मैले भोगेँ नि। मलाई चाहिँ म पहिलोचोटि संविधान सभाभित्र प्रवेश गर्दाखेरि मलाई शान्ता लेख्न राम्रोसँग आउँदैन थियो। त्यति बेला चाहिँ औँठा छापे सभासदहरू भन्दाखेरि मेरो मुटु पिरो हुन्थ्यो के। तर मैले मेरो विषयमा मलाई लाग्छ मेरो समुदायको विषयमा त्यति बेला चाहिँ अब कतिपय मान्छेहरू म कहाँ आउनुहुन्थ्यो थेसिसका लागि, अनि ल त यो तपाईँको समुदायको विषयमा चाहिँ म थेसिस लेख्दैछु भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई लाग्थ्यो मलाई सोधेर कसैले थेसिस लेख्दैछ भने मेरो समुदायको विषयमा त मैले पिएचडी गरेको रहेछु नि त, अनुभवको आधारमा त औपचारिक शिक्षा हासिल गरेको थिएन, तर पनि अनुभवको आधारमा त मैले त्यति धेरै गर्न सकेका रहेछु भनेपछि यो के हो भन्दा अब त्यति बेला चाहिँ अब धेरैजनाले मलाई नै अब औँठा छापे सभासद भन्ने खालका पटक पटक बिल्लाहरू भिराउनु भयो होइन। थुप्रा पीडाहरू छन् कि मैले जस्तो म सभापति भएर काम गर्दाखेरि, म सभासद भएर काम गर्दाखेरि संविधानका दफाहरू, बुदाहरू सबै मलाई त कण्ठ हुनु पर्थ्यो, किनभने नपढेका कारणले मलाई चाहिँ ती कुराहरू कण्ठ हुने कुरा त भएन। त्यस कारणले म एकदमै अपमानित भएको फिल गरेँ क्या। त्यस कारणले आफू पढ्यो भने चाहिँ अलिकति औपचारिक शिक्षाले मान्छेको आत्मबल पनि बढाउँछ। अब विगतको दिनलाई हेरेर म अनुभवका आधारमा मात्रै म क्यापेबल छु भन्ने कुरामा चाहिँ क्यापेबल हुँदा हुँदै पनि औपचारिक शिक्षा भनेको औपचारिक शिक्षा नै हो रहेछ। त्यस कारणले मैले चाहिँ यो शिक्षाको महत्त्व चाहिँ जब म सभासद भएर संविधान सभामा, पहिलो संविधान सभामा प्रवेश गरेँ, त्यति बेला मैले निकै चुकेको, म आफै चुकेको, म आफै झुकेको, मसँग पढाइ नभएका कारणले गर्दाखेरि म एकदमै लज्जित भएको, धेरै दुःख भनौँ न, एउटा कानुन बनाउने ठाउँमा पुगिसकेको मान्छे कानुन बनाउँदै गर्दाखेरि मलाई परेका अप्ठ्याराहरूका कारणले गर्दाखेरि चाहिँ होइन यो औपचारिक शिक्षा चाहिँ निकै महत्त्वपूर्ण चिज रहेछ। होइन, एउटा सम्पत्ति भनेको त भूकम्प आउँदा ठुला ठुला महल थिए, ती भत्काएर मान्छे रोडमा आए। एउटा सुन चाँदी पैसा हिरा गहना भनेको त्यो कुनै बेला पनि कसैले चोरेर लान सक्छ, कमाएको सम्पत्ति भोलि बिहान कसैले गुमाउन सक्छ, तर पढेको पढाइ सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने लाग्छ। चाहेर पनि त्यो कसैले खोज्न सक्दैन, चाहेर पनि त्यो कसैले लुट्न सक्दैन। त्यस कारणले शिक्षा हामीले बाँड्न सक्छौँ, अरू चिज हामीले बाँड्न सक्दैनौँ। त्यस कारणले शिक्षाको आफ्नै खालको महत्त्व छ। शिक्षाको आफ्नै खालको महत्त्व बुझेर मैले पनि अब यो उमेरमा भनौँ न, यो उमेरमा एउटा पढ्ने सुरुवात गरेको छु।
हजुर, education is the light of world भनिन्छ नि, एजुकेसन हामीलाई एकदमै महत्त्वपूर्ण छ। सो यसैका साथ हामी अर्को प्रश्नतर्फ बढौँ। अर्को प्रश्न गर्नुभएको छ झापा माउन्ट एभरेस्ट स्कुलकी कक्षा 9 मा अध्ययनरत छात्रा प्रतिमा शाहले। उनको प्रश्न यसो प्रकारको रहेछ, म्याम हजुर आफैमा एउटा कठिन सङ्घर्षबाट आएको एउटा सफल र उदाहरणीय व्यक्ति हुनुहुन्छ, महिला हुनुहुन्छ र एक मुक्त कमैया पनि। विशेष गरी अब त्यस समुदायका महिलाको लागि हजुरको के योजना रहेको छ, हजुरले उनीहरूको लागि के गरिरहनु भएको छ र पछि पनि के गर्नुहुनेछ, प्रश्न गर्नुभएको छ।
अब मेरो समुदायको लागि म मेरो समुदायको मात्र पहिलो प्रायोरिटी म मेरो समुदायलाई दिउँला, तर म त देशको जनप्रतिनिधि हो नि त। म देशकै जनप्रतिनिधि भएका कारणले गर्दाखेरि मैले चाहिँ मेरो समुदायलाई मैले गर्नुपर्ने मेरो कर्तव्य, मैले बिर्सिन सक्छु तर मेरो पीडाले बिर्सिन सक्दैन। अनि अब देशभरि देशकै जनप्रतिनिधि भएका कारणले गर्दाखेरि यति बेला मैले देशका लागि सोच्न जरुरी छ, देशका लागि सोच्न पर्छ भन्ने लाग्छ। र मेरो समुदायको लागि अहिले कमैया मुक्त भएको छ, सरकारले कमैया मुक्त घोषणा गरेका छ, कमलरी मुक्त घोषणा गरेका छ होइन। एउटा कमलरीबाट हामी जस्ता जनप्रतिनिधिहरू कानुन बनाउने ठाउँमा पुगेका छौँ। कमलरीहरूको घाँस बाँस कपासको व्यवस्था सरकारले गरेको छ, कमैयाहरूको पुनर्स्थापना गरेको छ, थोरै मात्रै बाँकी हुनुहुन्छ। त्यस कारणले थुप्रो म मेरो कार्यकालमा पनि भनौँ, म भएको बेलामा पनि अब कमलरीहरूको लागि चाहिँ शिक्षाको व्यवस्था गरेका छ होइन। मैले गर्नुपर्ने मबाट कुनै पनि कमी भएको छ भन्ने मलाई लाग्दैन। मेरो समुदायको लागि मैले सके जति, मैले चाहे जति चाहिँ अब म सबैभरि पूर्ण, अब किनभने यो कमैया कमलरीहरू, कमैया प्रथा कमलरी प्रथा भनेको के हो त भन्नुहुन्छ भने त्यो चाहिँ एउटा गरिब भएका कारणले वर्ग, अब कति बुझ्नुहुन्छ तपाईँहरू, वर्ग वर्गीय समस्या हो कि त्यो भनेको चाहिँ गरिबबाट उत्पन्न भएको समस्या हो। जबसम्म वर्गीय समस्याको समाधान हुँदैन तबसम्म चाहिँ यी समस्याका समाधान हुन सक्दैनन्। त्यस कारणले अब कमैया मुक्त भए पनि, कमलरी मुक्त भए पनि, दास्ता को के अरे अन्त्य भए पनि, विभिन्न प्रथाहरू अन्त्य भए तापनि यो काहीँ न काहीँ अब कानुनी रूपमा यो अन्त्य भए तापनि अब व्यावहारिक रूपमा चाहिँ यो अवशेषका रूपमा भनौँ न काहीँ न काहीँ यो रहिरहेको छ। अब यो रहन नदिनका लागि त अब हामी नै लाग्नुपर्छ। र मेरो समुदायको हकमा कुरा गर्ने हो भने मैले मेरो समुदायको लागि चाहिँ अब त्यो मेरो समुदायले पनि भन्ने होला र अब अरूले पनि मूल्याङ्कन गर्ने होला। अब मैले मेरो मूल्याङ्कन आफैले गर्नुभन्दा पनि त्यो त अरूले गर्ने कुरा हो। तर मलाई लाग्छ मैले मेरो समुदायको लागि मैले धेरै नै गरेको छु भन्ने लाग्छ।
हजुर, धेरै नै गर्नुभएको छ हजुरले। सो यसैको साथ अर्को प्रश्नमा बढौँ है। यो प्रश्न चाहिँ जेसिका शर्मा, अक्षरा स्कुल काडागाडी कक्षा 9 की छात्राले सोध्नु भएको छ। उनले सोध्नु भएको छ, हामी जस्ता युवाहरूले नेपालको राजनीतिक स्थिरताको लागि तथा विकासको लागि कसरी भूमिका खेल्न सक्छौँ?
अब एउटा कुरा त के हो भने अबको तपाईँहरूको जस्तो यो जेनेरेसन भनेको अबको देशको कर्णधार भनेको तपाईँहरू हो। त्यस कारणले अब हामीले अब अहिलेको विद्यार्थीहरूलाई मैले देख्ने पनि गर्छु, राजनीतिमा खासै रुचि नभएको एकदमै कम बालबालिकाहरूको, कम विद्यार्थीहरूको चाहिँ राजनीतिमा थोरैको मात्रै। म आफै पनि अब अहिले मैले कानुन पढिरहेको छु र मेरो कलेजको विद्यार्थीहरू, मेरो कलेजको भाइ बहिनीहरूले पनि, त्यो ल पढ्ने विद्यार्थीहरूले पनि मलाई त यो पोलिटिक्स भनेको चाहिँ मलाई मन पर्दैन, म त राजनीति त नगर्ने, दुनियाँको गाली खाइन्छ, दुनियाँको थुकाइ खाइन्छ, अनि त्यसपछि के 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 भन्नुहुन्छ के कसो, अनि राजनीतिलाई बुझ्न अब हुन त कत्रा कत्रा मान्छेले, कस्ता कस्ता मान्छेले त बुझ्या हुँदैनन्। अब तपाईँहरू त्यो एउटा सुरुवात गर्दै हुनुहुन्छ होइन। यो पोलिटिक्सलाई हामीले अब त्यो हाम्रो पनि कमजोरी हो भन्ने लाग्छ। हामीले यसलाई यसको बुझाइ नै हामीले सकारात्मक सन्देश दिन सकेनौँ। पोलिटिक्स भनेको यस्तो चिज हो भनेर हामीले यसलाई सकारात्मक सन्देशका रूपमा दिन सकेनौँ। यो हाम्रो पनि कमजोरी होला। तर मैले के अनुरोध गर्छु भने तपाईँहरू पोलिटिक्समा अथवा राजनीतिमा लाग्नुहुन्छ भने चाहिँ जुन जुन चिजमा तपाईँहरूको चाहना छ, जुन चिजमा तपाईँहरूको इच्छा छ, त्यसलाई चाहिँ तपाईँहरूले अहिलेदेखि पछ्याउनु पर्छ। र राजनीति यस्तो चिज हो, त्यो चाहेर होस् अथवा नचाहेर होस्, त्यो काहीँ न काहीँ जोडिएको हुन्छ। त्यस कारणले हामीले राजनीति बुझ्यौँ भने देश बुझ्छौँ, हामीले राजनीति बुझ्यौँ भने समाज बुझ्छौँ, हामीले राजनीति बुझ्यौँ भने हामी धेरै कुरा बुझ्न सक्छौँ। त्यस कारणले राजनीतिको पनि आफैमा आफ्नै खालको महत्त्व छ। र तपाईँहरूलाई अब राजनीतिमा लाग्नका लागि त्यति राजनीतिमा लाग्ने इच्छा छ, चाहना छ, राजनीति गर्न मन छ भने चाहिँ राजनीति आफैमा गलत चिज होइन, यसलाई गलत बुझियो भन्ने लाग्छ मलाई। तपाईँहरू सम्पर्कमा रहनुहोस् होइन, राजनीतिक किताबहरू पढ्नुहोस्, राजनीतिक कुराहरूलाई पछ्याउनुहोस्, त्यसले तपाईँहरूलाई ठुलो मार्गदर्शन गर्छ भन्ने लाग्छ।
हजुर, राजनीति पनि एउटा क्षेत्र नै हो, त्यसले झन् देशको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। विद्यार्थीहरूको त्यति इन्ट्रेस्ट नभए पनि यसमा अब हजुरले जुन उत्तर दिनुभयो नि त्यो चाहिँ अत्यन्त राम्रो छ। यहाँबाट धेरै विद्यार्थीहरू इन्सपायर हुनुभयो होला राजनीति क्षेत्रमा छिर्नको लागि। सो अब चाहिँ हाम्रो अर्को प्रश्नमा बढौँ। हजुरलाई अर्को प्रश्न सोध्नु भएको छ काठमाडौँ विद्या अर्जुन स्कुल मूलपानीकी कक्षा 10 मा अध्ययनरत छात्रा दीक्षा खनालले। उहाँले हजुरलाई कोरोनाको कारणले विद्यालयहरू बन्द छन्, विद्यालय खुलाउन बारेमा हजुरको के धारणा रहेको छ भनेर सोध्नु भएको छ।
पक्कै पनि यो यति बेला विद्यार्थीहरूले पढ्न नपाउँदाखेरि अब यस्तो अत्तालिएको अवस्था छ। मै आफै पनि अत्तालिएको छु कि मैले पनि म पनि विद्यार्थी त हो नि त, अहिले मैले पनि पढ्न पाएको छैन। मैले पनि पढ्न नपाउँदाखेरि मलाई पनि यस्तो गाह्रो भइरहेछ। अनि मेरै छोराछोरी पनि विद्यार्थी, मेरो बच्चाहरूले पनि पढ्न पाएको छैन भने सिङ्गो नेपाली बाल भनौँ संसारभरिका, अब नेपालमा मात्रै यो समस्या त होइन, संसारभरिका विद्यार्थीहरूलाई, संसारभरिका बालबालिकाहरू स्कुल जान नपाएर एक खालको जुन छटपटाहट छ, यो एकदमै मलाई पनि त्यो ममा पनि त्यो छटपटाहट छ। तर स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि हुन सक्दैन। पहिलो कुरा त स्वास्थ्य नै हो। त्यस कारणले अब अहिले कति सब जुमबाट भनौँ न अनलाइन क्लासहरू त भइरहेछ, तर यो अनलाइन क्लास सबै अब हाम्रो देशै होइन, हाम्रो देशको भौगोलिक बनावट नै अब अलिकति अप्ठ्यारो छ, कतै नेट छ, कतै इन्टरनेट छ या कतैतिर छैन। सबैलाई यो सम्भव छैन। यसले अब सहरमा बस्ने इन्टरनेटको पहुँच हुने विद्यार्थीहरूलाई त एक खालको अहिले सहजता भएको छ, तर दूर दराजमा ग्रामीण क्षेत्रमा बस्ने सबै विद्यार्थीहरूलाई यो सुविधा छैन। यो सुविधा नहुँदाखेरि चाहिँ एक खालको विद्यार्थीहरू, धेरै विद्यार्थीहरू मेन्टली एउटा असर परेको छ। स्कुल जान नपाउँदाखेरि चाहिँ घरमा कोचिएर बस्दाखेरि चाहिँ एकदमै समस्या परेको छ। अब स्कुल खुलाउने विषयमा चाहिँ अब स्कुल खोल्नु त पर्छ। भोलि बिहान अब यो कोभिड-19 को कहरले गर्दाखेरि स्कुलहरू बन्द भएका छन्। भोलि ती सबै सारा विद्यार्थीहरूलाई कोरोना भाइरसका कारणले गर्दाखेरि अब मृत्युको मुखमा नपुर्याओस् भन्ने चाहिँ सरकारको पनि हो। सरकारले पनि निकै चिन्ता व्यक्त गरेका छ। अब अहिले अब सबैले भनौँ न, सरकार त आफ्नै खालको संवेदनशील भएर लागिरहेछ। म आफै पनि पढ्न नपाएर छटपटाइरहेको छु। अब तपाईँहरू त झन् कति छटपटाउनु भयो होला। तर एउटा रिस्क चाहिँ रिस्क हो। अब यसलाई अलिकति व्यवस्थित गरेर के गर्न सकिन्छ, दूरी कायम गरेर हुन्छ कि अथवा कुनै के विकल्प, एउटा कुनै विकल्प गरेर अब हाम्रो स्कुलको व्यवस्थापन पक्ष त हामीले देखिसकेका छौँ। अब त्यो दूरी मेन्टेन गर्ने अवस्था पनि कतिपय ठाउँमा छैन। अब भोलि बिहान यसले ल्याउने समस्या, यसले निम्त्याउने समस्या को पनि ख्याल गर्दै अब बिस्तारै स्कुलहरू त खोल्नुपर्छ भन्ने लाग्छ। तर खोल्नुभन्दा अगाडि सबै स्कुलहरूले व्यवस्थापन पक्षलाई चाहिँ अलिकति ख्याल गर्न पर्छ र विद्यार्थीहरूलाई स्कुल जाने वातावरण त अब बिस्तारै दिनपर्छ भन्ने लाग्छ मलाई।
हजुर, हेल्थ is wealth भनिन्छ नि, जब हामी स्वास्थ्य नै रहँदैनौँ त्यसो भए हामी स्कुल गएको के फाइदा हुन्छ नि। सो अब अर्को प्रश्नतर्फ बढौँ। यो प्रश्न हजुरलाई गर्नुभएको छ प्रदेश नम्बर 7 धनगढी ऐश्वर्या विद्या निकेतन स्कुलकी कक्षा 10 मा अध्ययनरत छात्रा जेसिका बिनाडीले। उहाँले हजुरलाई सोध्नु भएको छ, म्याम हजुरको जीवनमा यति धेरै कठिन समस्याहरू आएको थियो, त्यस्तो कठिन अवस्थाबाट हजुर कसरी राजनीतिमा आउनुभयो? राजनीतिमा आउनको लागि हजुरको प्रेरणाको स्रोत को हुनुहुन्थ्यो?
धन्यवाद, निकै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो बहिनीले। अब जहाँ समस्या हुन्छ, जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुन्छ कि, जहाँ चुनौती हुन्छ त्यसको सामना गर्न पनि सकिन्छ। त्यस कारणले मलाई समस्या हुँदा हुँदै, अप्ठ्यारो हुँदा हुँदै पनि मैले निकै सङ्घर्ष त गर्नु पर्यो।
अब त्यो सङ्घर्ष तपाईँहरू त विद्यार्थी पढ्नुहुन्छ होला, थुप्रो देशहरूका सफल व्यक्तिहरूका स्टोरीहरू पनि हामीले पढ्न पर्छ। मलाई लाग्छ विश्वभरि भएका सफल व्यक्तिहरू पनि निकै सङ्घर्षबाट, निकै दुःखबाट, निकै मेहनतबाट उहाँहरू चाहिँ सफल हुनुभएको छ। त्यस कारणले अब मैले पनि सायद यो सङ्घर्ष नगरेको भए, यो दुःख नगरेको भए आज यहाँ आइपुग्दैन थियो होला। र सङ्घर्ष गर्ने क्रममा थाक्न हुँदैन, सङ्घर्ष गर्ने क्रममा आत्तिन हुँदैन। जो मान्छे सङ्घर्ष गर्दै गइरहेछ त्यो मान्छेको बाटोमा विभिन्न खालका चुनौती आउन सक्छ, विभिन्न खालका समस्याहरू आउन सक्छ। मलाई पनि आयो। म एउटा कमलरी, एउटा थारूको छोरी, एउटा मामुली कमलरी, एउटा एकदमै दुःख सङ्घर्षबाट पैठे जोरी खेल्दै आएको मान्छे कति कति समस्या आयो होला। घर परिवारबाट बाहिर निस्किने कुरा, समाजबाट बाहिर निस्किने कुरा, जमिनदारको त्यो एउटा दासताबाट बाहिर निस्किने कुरा कम्ता चुनौतीपूर्ण थिएन मेरो जिन्दगी। तर मैले चाहिँ जब जहाँ पीडा हुन्छ नि, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ अन्याय हुन्छ त्यहाँ विद्रोह हुन्छ। त्यस कारणले म माथि निकै अन्याय भयो, मेरो समुदायमाथि निकै अन्याय भयो, त्यसपछि हामीले विद्रोह गऱ्यौँ र त्यो विद्रोह स्वरूप चाहिँ आज म यो ठाउँमा आइपुगेँ। र म चाहिँ सामाजिक क्षेत्रमा काम गर्दा गर्दै म अब यो राजनीति मैले अघि नै भने, हरेक कुरा राजनीतिसँग जोडिएको छ कि हरेक हामीले चाहेर होस् नचाहेर होस् हरेक कुरा राजनीतिसँग जोडिएका कारणले गर्दाखेरि चाहिँ म पनि एउटा सामाजिक आन्दोलनबाट राजनीतिमा ठोकिन पुगेँ। र अब मेरो प्रेरणाको स्रोत त तपाईँहरू जस्तै मेरा शुभचिन्तक हुनुहुन्छ र मेरो आफ्नै पीडा पनि हो। मेरो प्रेरणाको स्रोत भनेको मेरो समुदाय हो अनि म मेरो आफ्नो स्वयं पीडा हो र तपाईँहरू जस्तो मेरो एकदमै नजिकको शुभचिन्तकहरू हुनुहुन्छ।
हजुर, where there's will there's a way भनिन्छ, जहाँ इच्छा हुन्छ त्यहाँ बाटो हुन्छ नि हुन्छ भनिन्छ नि। त्यस्तै अब हजुरले पनि आफै यति सङ्घर्ष गर्नुभयो विगतमा अनि अहिले यहाँसम्म आउनुभयो, हाम्रो लागि एउटा उदाहरण बन्नुभएको छ हजुर अहिले। हजुर, अब यसैका साथ अर्को प्रश्नमा बढौँ। हजुरलाई अर्को प्रश्न जेसिका तिमल्सिना चन्द्र ज्योति स्कुल कक्षा 9 मा अध्ययनरत छात्राले गर्नुभएको छ। उहाँले हजुरलाई म्याम, संसारको सबैभन्दा हजुरलाई मन परेको देश चाहिँ कुन चाहिँ हो र त्यस देशसँग हाम्रो देशको तुलना गर्दा हजुरले के के फरक चिजहरू पाउनु भएको छ भन्नुभएको छ?
म खासै धेरै देश घुम्न पाएको छैन। मलाई त सबैभन्दा प्यारो देश, सबैभन्दा राम्रो देश मेरै देश लाग्छ। मलाई मनपर्ने देश पनि मेरै लाग्छ, नेपाल नै लाग्छ। मेरो देश जस्तो प्यारो मलाई कुनै पनि देश लाग्दैन। त्यस कारणले मैले चाहिँ उहाँको प्रश्नमा मलाई यो देश मनपर्छ भन्न सकेन। मैले मेरै देश राम्रो लाग्छ, मेरै देश प्यारो लाग्छ, मेरो देश जस्तो म अरू देशमा जाँदा कुनै देश पनि देख्दिनँ। त्यस कारणले मेरो देश नै मेरो लागि प्यारो हो। र अर्को के भन्नुभएको थियो अरे उहाँले?
हजुरलाई हाम्रो देश अर्को देशसँग तुलना गर्दा कस्तो फरक पाउनु भएको छ हजुरले? के के भिन्नता पाउनु भएको छ?
अब यस्तो हो, नेचुरल्ली हाम्रो देश स्वर्ग हो। हेर्नुहोस्, यति राम्रो नेचुरल होइन, मलाई लाग्छ यो प्रकृतिले दिएको एउटा सबैभन्दा ठुलो उपहार हो भन्ने लाग्छ मलाई।
हजुर,
प्रकृतिले सबै देशलाई यो खालको उपहार दिन सक्दैन। नेपालले निकै ठुलो प्रकृतिबाट उपहार पाएको छ र हाम्रो देश स्वर्गसँग तुलना गर्न सकिन्छ। स्वर्ग त कस्तो छ थाहा छैन, तर मान्छेले गरेको कल्पना अनुसार हाम्रो देश स्वर्ग छ। र मैले अहिले मेरो देशलाई अरू कुनै देशसँग तुलना गर्न सक्दैन।
सो यसैका साथ अर्को प्रश्नमा बढौँ है। यो प्रश्न गर्नुभएको छ चितवन गुरुकुल सेकेन्डरी स्कुलमा अध्ययनरत कक्षा 10 की छात्रा निशा थापाले। उहाँको प्रश्न यस्तो प्रकारको छ, म्याम हजुरले जीवनमा यति दुःख कष्ट सहनु भएको छ, आज फलस्वरूप हजुर हामी सबैको लागि एक अनुकरणीय व्यक्ति बन्नुभएको छ। अझै नेपाल अनि तथा विश्वभर आर्थिक भौगोलिक रूपमा अशक्त थुप्रै व्यक्तिहरू ज्ञानको ज्योतिबाट टाढा हुनुहुन्छ, उहाँहरूको लागि हजुर कस्तो खालको सन्देश दिन चाहनुहुन्छ अर्थात् अगाडि बढ्न उनीहरूलाई कसरी इन्सपायर गर्नुहुन्छ?
अब यस्तो हो, पक्कै पनि हो, हाम्रो देशमा अब भौगोलिक बनावट, जात जाति, भाषा भाषी हैन, धनी गरिब, एक खालको जुन मिश्रित खालको समाज छ, समुदाय छ, त्यस कारणले पढ्न नपाएका, अहिले पनि स्कुल जान नपाएका थुप्रो बालबालिकाहरू हुनुहुन्छ। पढ्न मन लाग्दा लाग्दै उमेर ढल्केर बुढो भएको धेरै आमा बुवा पनि हुनुहुन्छ। अब एउटा कुरा त के बुझ्न जरुरी छ भने मलाई लाग्छ नेपालमा चाहे त्यो सहरमा त अब त्यो पहुँच त हुने नै भयो, तर दूर दराजतिर पनि सरकारले अहिले चाहिँ पहिलो प्रायोरिटी चाहिँ शिक्षाका लागि चाहिँ ग्रामीण क्षेत्रमा दूर दराजका बालबालिकाहरूलाई चाहिँ सरकारले अहिले शिक्षाको पहुँच पुर्याउने कुरामा चाहिँ निकै बेसरी लागेको छ। र अब हामीले बालबच्चाहरूलाई पढाउनु पर्छ, बालबालिकाहरूलाई हाम्रा आफ्ना बच्चाहरूलाई चाहिँ पढाउनु पर्छ, जसरी भए पनि पढाउनु पर्छ भन्ने कुरामा चाहिँ अभिभावकले पनि सोच दिनुपर्छ। मैले कतिपय के देखाएको छु भने 4-5 क्लाससम्म पढ्यो भने चाहिँ मेरो छोरोले धेरै पढिसक्यो, मेरो छोरीले धेरै पढिसक्यो भन्ने अभिभावक पनि देखाएको छु मैले। त्यस कारणले एउटा कुरा त अभिभावकले नै मेरो बच्चाहरूलाई मैले पढाउनु पर्छ भन्ने कुरामा अलिकति गम्भीरतापूर्वक ख्याल गर्न जरुरी छ। एउटा चराले त आफ्नो बच्चाहरूलाई कसरी हुर्काएको हुन्छ भनेपछि त हामी त मानव हो, हामी मानव भएकै नाताले पनि हामीले आफ्ना बालबच्चाहरूका भविष्यका लागि पनि हामीले एक खालको अभिभावकै हो नि पहिलो पाठशाला त। त्यस कारणले अलिक गम्भीर अभिभावक भइदिन पर्यो र सरकार पनि जनताको अभिभावक हो। त्यस कारणले जनताहरूले पनि सरकार अभिभावक भइदिएको महसुस गर्न पर्यो र सरकारकै कारणले गर्दाखेरि आज मैले पढ्न पाएको छु, सरकारकै कारणले गर्दाखेरि आज म स्कुल जान सक्ने भएको छु, म साक्षर भएको छु अथवा म अक्षर चिन्ने भएको छु भन्ने हरेक जनताले त्यो महसुस गर्न सक्नुपर्छ। र अब त अहिले त चाहे त्यो दृष्टिविहीनको लागि होस्, चाहे त्यो अपाङ्गता भएका मान्छेहरूलाई होस्, सबैलाई सरकारले चाहिँ समान व्यवहार गरेको छ र उहाँहरूलाई पढ्ने एक खालको वातावरण पनि बनाएको छ। र त्यस्ता व्यक्तिहरू जो पढ्न पाउनु भएको छैन, जो अहिले पनि पढ्न नपाएर स्कुल जान नपाएर छटपटाइराख्नु भएको छ, त्यस्तो समस्यामा पर्नु भएको कोही मान्छे हुनुहुन्छ, कोही बालबालिका हुनुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र त्यो सहयोग हामीले पनि गर्न सक्छौँ।
हजुर, अत्यन्त राम्रो सोच छ यो सरकारको हाम्रो। अब अर्को प्रश्नमा बढौँ। हजुरलाई अर्को प्रश्न गर्नुभएको छ दीपशिखा स्कुल दाङको कक्षा 8 मा अध्ययन गर्ने छात्रा सपना अधिकारीले। उहाँले हजुरलाई, म्याम हजुरले लेख्नु भएको पुस्तक कमलरीदेखि सांसदसम्म भन्ने किताबले दिन खोजेको मूल उद्देश्य के हो? यस पुस्तकमा हजुरको मात्र कुराहरू लेख्नु भएको छ कि समाजको एउटा प्रतिबिम्ब यस पुस्तकमा लुकेको छ?
अब मेरो दाङकै मेरै जिल्लाको बहिनी पनि हुनुहुँदो रहेछ। निकै महत्त्वपूर्ण विषय उठाउनु भयो उहाँले। मेरो किताबले दुई तिनवटा केही कुराहरू दिएको छ। एउटा कुरा त नेपालमा एउटा गरिब मान्छे कसरी बाँच्दो रहेछ, एउटा गरिब मान्छे बाँच्नका लागि कतिसम्म सङ्घर्ष गर्न पर्दो रहेछ, एउटा गरिब अबोध बालक जिउनका लागि चाहिँ कतिसम्मको सङ्घर्ष गर्न पर्दो रहेछ, एकजना महिलाले कतिसम्म पीडा सहन सक्दो रहेछ। मलाई लाग्छ त्यो मैले मेरो कथा लेखेँ, तर त्यो सिङ्गो मेरो समुदायको चित्रण हो भन्ने लाग्छ। र मैले मेरो समाजमा भएका गतिविधि, मेरो समुदायले भोगेका पीडा, गरिब बालबालिकाहरूले भोगेका पीडा त्यो किताबमा उजागर गर्न कोसिस गरेको छु। र मैले त्यो मलाई लाग्छ मेरै समाजमा, मेरै समाजले भोगेको, मेरै समाजले दिएको पीडा होइन, मेरो समुदायले भोगेका पीडाहरू नै हो मैले खास गरी दिन खोजेको। अब उहाँले पढ्दाखेरि त्यो किताबबाट के बुझ्नुभयो भन्ने चाहिँ मुख्य कुरा हो। मैले त दिन खोजेँ, तर उहाँले के बुझ्नुभयो भन्ने मुख्य कुरा।
हजुर, अब अर्को प्रश्नतर्फ लागौँ। यो प्रश्न चाहिँ चेतन राणा सुर्खेत अमरज्योति स्कुलका छात्रले भन्नुभएको छ। म्याम, हाम्रो देशमा त सबै हिंसाहरू हटिसकेका छैनन्, त्यस्ता हिंसाहरूलाई हटाउन हामी विद्यार्थीहरूले के गर्न सक्छौँ?
पक्कै पनि एकदमै राम्रो, उहाँले साह्रै राम्रो प्रश्न गर्नुभयो। विद्यार्थीहरूको निकै ठुलो भूमिका रहन्छ यसमा। अबको देशको कर्णधार भनेको तपाईँहरू नै हो। यो देशलाई बदल्ने, यो समाजलाई बदल्ने, हाम्रो मानसिकतालाई बदल्ने सबै तपाईँहरूले नै हो। अब देशमा विभिन्न खालका हिंसाहरू छन्, महिला हिंसाहरू छन्, होइन, विभिन्न खालका हिंसाहरू छन्। ती हिंसा के कारणले भइराखेका छन् त, होइन? जस्तो विभिन्न अहिले पनि हामीले देख्छौँ तराईतिर दाइजो प्रथाका कारणले महिलाहरू जिउँदै जल्न परेका छ, बोक्सीका कारणले महिलाहरू जिउँदै मारिनु के अरे जल्न परेका छ, होइन? यस्ता खालका हिंसाहरू चाहिँ थुप्रो छन्। मैले अघि नै पनि भनेको छु, सुरुमै पनि मैले के भनेको छु भने धेरै हिंसाजन्य गतिविधि एउटा गरिबीसँग जोडिएको हुन्छ। तपाईँहरूले देख्नु भएको छ नि, काठमाडौँमा काठ चलाउने महिला बोक्सीको आरोपमा मारिएको देख्नु भएको छ त? छैन नि। जो गाउँमा एउटा लाउने राम्रो लुगा हुँदैन, उसँग राम्रो लगाउने कपडा हुँदैन, ऊ कपाल कोर्न नपाएर कामको व्यस्तताले उसको कपाल जिङ्रिङ्ग भएको हुन्छ, ऊ राम्रोसँग खान पाउँदैन, ऊ राम्रोसँग नुहाउन पाउँदैन, जो एकल छ, जो दुखी छ, जो गरिब छ, त्यस्ता महिलाहरूलाई चाहिँ बोक्सीको आरोप लगाइएको देख्ने गर्छौँ हामीले। अब त्यो वर्गसँग जोडिएको छ कि गरिबीसँग जोडिएको छ।
हजुर।
त्यस कारणले विभिन्न खालके अब तपाईँको दाइजो प्रथा होस्, होइन, अब महिलामाथि हुने हिंसा होस्, सम्पत्तिमाथि महिलाको पहुँच नहुनु, जमिनमाथि महिलाहरूको पहुँच नहुनुका कारणले पनि महिलामाथि बढी हिंसा हुनुभएको छ। त्यस कारणले सबै कुरा के हो त भन्दा वर्गसँग जोडिएको हुन्छ, वर्गसँग ठोकिएको हुन्छ। त्यस कारणले अबको यो देशको कर्णधार तपाईँहरू भएका कारणले गर्दाखेरि आफ्नो समाजमा रहेका कुप्रथाहरू, आफ्नो समाजमा रहेका कुरीतिहरू, यस्ता खालका कुरीतिहरू, कुसोचहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ घर घर, गाउँ गाउँ, समाजमा गएर चाहिँ हामी चाहिँ सकारात्मक सन्देश दिने गरी अब एउटा भनौँ न, तपाईँ हामी जतिको चेतनशील विद्यार्थीहरू चाहिँ एउटा चेतनाको मूल फुटाउन जरुरी छ।
हजुर म्याम, आजको यस कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ, त्यसैले म हजुरलाई एउटा प्रश्न सोधिहाल्छु, अन्तिम प्रश्न हजुरको लागि। हामी विद्यार्थीहरूलाई चाहिँ हजुर के सल्लाह सुझाव दिन चाहनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् ल।
ठिकै छ। यो अब विद्यार्थीहरूले चाहिँ पहिलो कुरा त कस्तो हुन्छ भने यो उमेर भनेको चाहिँ जति बेला हामीले पढ्न पाएको हुन्छौँ नि, त्यति बेला हामीले पढाइको महत्त्व बुझ्दैनौँ के।
हजुर।
स्कुल बाबुआमाले जा भन्दा चाहिँ मर्न जा भने जस्तो ठान्छौँ क्या। अनि हामीले मोबाइल नचला, होइन, के अरे त्यत्तिकै घुम्न नजा, पढ्नुपर्छ, पढ्ने कुरामा ख्याल गर्नुपर्छ, पढ्ने कुरामा दिमाग केन्द्रित गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ हामीलाई गाली गरेको महसुस अनुभूति गर्छौँ क्या। अनि त्यस कारणले जति अब जुन पढ्ने उमेर छ हामी पढाइको महत्त्व बुझ्दैनौँ। जब हाम्रो पढ्ने उमेर ढल्किँदै जान्छ त्यति बेला हामीले पढाइको महत्त्व बुझ्छौँ। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, यसरी पढ्न सबै बालबालिकाले कहाँ पढ्न पाएको छन्, सबै नेपाली नागरिकहरूले कहाँ पढ्न पाएको छन्। अहिले पनि स्कुल जानको लागि किताब नभएर छटपटाएका विद्यार्थीहरू देखेका छौँ हामीले। अहिले पनि स्कुल जान नपाएर के अरे स्कुल जाने झोला नभएर स्कुल नगएका विद्यार्थी देखेका छौँ। स्कुल ब्याग नभएकै कारणले स्कुल नगएका विद्यार्थीहरू देखेका छौँ। त्यस कारणले तपाईँहरू त स्कुल जान पाउनु भएको छ, पढ्न पाउनु भएको छ। यो सौभाग्य सबैले कहाँ पाउँछ र?
सबैले पाउँदैन। अहिले पनि मान्छेहरू अर्काको घरमा भाँडा माझेर पढिराखेका छन्, अर्काको घरमा लुगा धोएर पढिराखेका छन्, श्रम गरेर, दुःख गरेर, मेहनत गरेर मान्छे पढिरहेका छन्। त्यस कारणले तपाईँहरूले यो जुन पढ्ने अवसर पाउनु भएको छ, यो अवसर भनेको तपाईँहरूको लागि निकै ठुलो अवसर हो। यो अवसरलाई चाहिँ तपाईँहरूले सदुपयोग गर्नुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। जब तपाईँहरू पढ्नुहुन्छ तपाईँहरूलाई न कसैले हेप्न सक्छ, न तपाईँ कसैसँग झुक्न पर्छ, न तपाईँहरू कहिले के अरे गिल्टी फिल गर्नुपर्छ। जहाँ गए पनि तपाईँहरू अब्बल हुनुहुन्छ, जहाँ गए पनि तपाईँहरू निडर भएर उभिनुहुन्छ। त्यस कारणले पढाइ निकै ठुलो शिक्षा हो, निकै ठुलो महत्त्वपूर्ण सम्पत्ति हो। यो निकै ठुलो सम्पत्ति हो भन्ने महसुस गर्नुहोस् र पढ्ने कुरालाई अलिक बढी ध्यान दिएर अगाडि बढ्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद म्याम। यसैका साथ हामी यस कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। आज हामी फिजिकली भेटघाट गरेर अन्तर्क्रिया गर्न नपाउँदा पनि यसरी भर्चुअली अनलाइनबाट हजुरसँग कुरा गर्ने मौका पायौँ। आजको हजुरको यस अन्तक्रियाबाट मैले त धेरै धेरै प्रेरणा प्राप्त गरेँ। साँच्चै नै हजुर एक प्रेरणादायी व्यक्ति हुनुहुन्छ, हजुर प्रेरणादायी स्रोत हुनुहुन्छ हामीहरूको लागि, सारा नेपालीको लागि हजुर एक प्रेरणादायी स्रोत हुनुहुन्छ म्याम। हजुरको विगतमा कठिनाइहरू आए पनि हजुरले आफ्नो साहस र आत्मबललाई कहिले गुमाउनु भएन, त्यसैले आज हजुर सारा नेपालीको लागि एक उदाहरण बन्नुभएको छ। आशा गर्दछु कि आजको यस अन्तक्रियाबाट र म्यामबाट हाम्रा दर्शकवृन्दहरू, अडियन्सहरूले पनि धेरै धेरै कुरा सिक्ने मौका पाउनुभयो होला। र हाम्रो शान्ता चौधरी म्यामलाई म आज हाम्रो यस होल स्मार्ट स्टुडेन्टको टिमबाट आफ्नो यस्तो किम्ती समय हामीलाई दिनुभयो, हामीसँग अन्तक्रिया गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि हजुरहरूलाई आजको कार्यक्रम मन परेको छ भने यस कार्यक्रमलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस् होला। र हजुरहरूलाई यदि फिडब्याक दिने रहर छ भने हामी हाम्रो सोसियल मिडिया पेजेस अकाउन्ट्सहरूमा पनि उपलब्ध हुनेछौँ। र अन्तिममा म यति मात्र भन्छु कि stay home, stay safe, stay happy and keep on smiling. धन्यवाद।